हेलो गाइस, कहाँ हुनुहुन्छ? जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र ऊर्जाशील बनिरहनको लागि प्रयत्न गरिरहनुहोस्। मेरो जीवनमा अध्यात्मले ल्याएको परिवर्तनहरू। धन कमाउने होडमा म अगाडि बढिरहेको थिएँ। त्यो करिब 12 कक्षा पास गरिसके पश्चातको समय थियो। 78, 68को एसएलसी पश्चात घरको अवस्थालाई, पारिवारिक अवस्थालाई मजबुत पार्न विदेशिएका ती बाबाका अवस्थालाई परिवर्तन गर्न म लागिसकेको थिएँ। कुनै पनि योजना थिएन भविष्यमा के गर्ने, कसरी धन कमाउने। आवश्यक थियो धनको जोहो गर्नुपर्ने सोच थियो, तर त्यो सोचलाई परिपूर्ति गर्ने माध्यम अध्यात्मको बाटोबाट खोज्न लागेँ। त्यो अध्यात्म जो आफूलाई नै मिटाएर सारा सृष्टिको अङ्गमा, सृष्टिको धरातलमा उभ्याएँ। केही सुकुन मिल्यो त्यो आर्थिक चपेटाको माहौललाई कम गर्न, लड्नलाई साहस मिल्ने प्रयत्न भयो। तर त्यो अध्यात्मले त्यहाँसम्म पुर्यायो जहाँसम्म नटुक्राने कुनै पनि ठाउँ थिएन। छिया छिया बनायो। त्यो अध्यात्म यस्तो जालो बनेर आयो, साहस त थियो त्यसमा, तर त्यो अध्यात्मले सारा दृष्टिलाई परिवर्तन गरिदियो, एकलव्य बनाइदियो, एक सौ बनाइदियो। त्यही अङ्गलाई हेर्दै जाँदा, बुझ्दै जाँदा त्यसका आयामहरूलाई परिवर्तन गर्ने माध्यम अनेक भेटिए। सर्वशक्तिमान स्थिति परिवर्तन गर्ने होडबाजी आफ्नो मनमा चल्यो। अधैर्य बढिरह्यो त्यसको मोह पाग्ने, उच्च स्तरको ज्ञान पाउने। तर विडम्बना, त्यो उच्च स्तरको ज्ञान नभई घरको न आर्थिक अवस्था परिवर्तन आयो, न जीवनस्तर नै सुधार आयो। हो, तर त्यसले यति धेरै गहिराइमा पुर्याइदियो जहाँ कुनै पनि स्थितिलाई देख्न, चाख्न बाँकी छोडेन। त्यसैको बदलामा अनेक मान्छे अनेक सङ्गतहरूमा पुर्याइदियो, हेर्ने दृष्टि दियो, अन्तरात्मादेखिको भावनालाई उजागर गरिदियो, शक्तिलाई व्यक्त गरिदियो। त्यसको परिवर्तन बदलाव स्वरूप बाहिर कुनै पनि देखिएन, तर अन्तरात्मा ती चपेटाहरू, बाहिरका दुःख पीडा मलमहरूलाई, सबै ती अवस्थाहरूलाई हेरिरह्यो, भित्रभित्र टुटिरह्यो, त्यसको परिवर्तनलाई महसुस गरिरह्यो र उसले अन्ततः मेरो जीवनलाई तहस नहस जस्तै बनाइदियो बाहिरी माध्यमबाट। तर अन्तरात्माले खोजेको चिज अझै गहिराइमा पुर्याइरहेको छ र जीवन रहिरहन्जेल त्यसको माध्यम बनिरहनेछ। सायद साट्ने माध्यम अनेक थिए, तर एकलव्य एक्लोपनको त्यो अध्यात्मको खोजलाई व्यापक गरिदियो।
र यही माध्यम बन्नको लागि अध्यात्म र जीवनलाई हेर्ने बाटोमा म प्रयासरत छु। जीवनलाई अझै सार्थक बनाउन, धनवान बनाउन, मूल्यवान बनाउन र उत्प्रेरणामूलक बनाउनको लागि यी सानोतिनो प्रयासहरू गरिरहेको छु। तपाईँहरू पनि लाग्नुभएको छ भने कृपया हरेस नखानुहोला, हिम्मत राख्नुहोला र दुनियाँलाई हेर्ने पनि बाटो छोड्नुहोला। जीवनलाई सार्थक बनाउन अझै फराकिलो भएर सोच्ने, प्रयोग गर्ने, गरिरहने र सिक्ने गर्नुहोला। Thank you. जय हो, मङ्गल हो।